सम्पूर्णलाई गुड आफ्टरनुन। अहिले हामी यो उदयपुर यो चाहिँ हामी यो रामपुर, उदयपुरको रामपुर भन्ने ठाउँमा चाहिँ हामी आइरहेको छौँ। र यहाँ चाहिँ लगभग 3 दिन अगाडि चाहिँ यहाँनिर एउटा ट्र्याक्टरले चाहिँ एकजना मान्छे चाहिँ अन the spot बाटोमा चाहिँ मारिदिएको रहेछ। र मार्ने क्रममा चाहिँ उहाँहरूको एउटा जति जुन हुन्छ नि गाडी साउ या चालक चाहिँ कोही पनि एउटा उपस्थित नभएको कारणले र उनीहरूको सुनवाई नभएको कारणले चाहिँ आज उदयपुरबाट आउने हामी काठमाडौँ जाने बाटोहरू चाहिँ यसरी बाटोमा चाहिँ आन्दोलन रहेको छ। र यहाँनिर बाटोहरू पुरै ब्लक भएको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। र यहाँनिर चाहिँ युवाहरूले चाहिँ एउटा बाटोमा ब्लकको लागि टायरहरू बालिरहेको छ। तपाईँहरूले यहाँ राम्रोसँग देख्न सक्नुहुनेछ हजुरले। र अहिले चाहिँ काठमाडौँ जाने बाटो चाहिँ सबै ब्लक गरेको छ र हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ कोही पत्रकारहरू आएको छ? कोही पत्रकारहरू आएको छ यहाँ?
हजुर, पत्रकार आएको छैन, छैन।
पत्रकारहरू कोही आएको छ यहाँ? कोही छैन? हजुर, तपाईँहरू कति दिन भयो?
मेरो छोरालाई कहाँ लगेर मारेर फ्यालिदिएको छ। विशाल अहिलेसम्म हेर्न पाएको छैन, पीडितको समस्या बुझेको छैन। यसरी हो भने त जनता आँखा फिट्ने गरियो त, किन मलाई यस्तो गर्यो?
तपाईँहरू के हो लास पाए अहिलेसम्म पाएको छैन?
थाहा छैन, आमा बाउलाई नि दिएको छैन हेर्न।
तपाईँको पुलिस प्रशासनले के भनिरहेको छ?
खोइ के भनिरहेको छ, आउँदैछ आउँदैछ भन्दै रोक्दै, आउँदैछ आउँदैछ भन्दै वेट गर्दै गर्दै
आज कति दिन भयो तपाईँहरूको यो?
3 दिन भयो।
3 दिन भयो? हजुर।
ल्याएको छैन।
अहिलेसम्म हत्याराहरू कसैको तपाईँ जुन त्यो कसैको कारबाही केही भएको छैन होइन?
भएकै छैन।
तपाईँको छोरा, आफ्नो छोरा
हो, मेरो
कहाँ अहिले के हो एक्सिडेन्ट चाहिँ यहाँ भएको? हजुर।
भर्खर 15 वर्ष लाग्दैछ। त्यसरी मारिदिने, त्यसरी मारिदिने हुन्छ मेरो छोरा।
यो भिडियो चाहिँ उहाँहरू एउटा पीडित हुनुहुन्छ। यो सम्बन्धित निकायमा चाहिँ यो चाहिँ
मेरो छोराले न्याय पाओस्। म गरिब दुखीसँग गइरहेको थिएँ, मेरो छोरा भर्खर पढ्दै थियो, बाल विभागमा भर्खर जाँदै थियो, किन मारिदियो?
हजुर
मलाई अहिलेसम्म देखाएको छैन। अनुहार कहाँ लगेर मार्यो?
अहिलेसम्म केही भनेको छैन।
त्यो मार्नेलाई पनि निकालेको छैन, देखाएको छैन, त्यतिकै त र त यस्तो गरेको।
हजुर हजुर।
समीर माझीलाई न्याय दे। बालबालिका मार्न पाइँदैन।
बालबालिका मार्न पाइँदैन। हत्यारालाई कारबाही गर। हत्यारालाई सार्वजनिक गर। हत्यारालाई सार्वजनिक गर। समीर माझीलाई न्याय दे। प्रहरी प्रशासन मुर्दाबाद। प्रहरी प्रशासन मुर्दाबाद। घुसपेट मुर्दाबाद। समीर माझीलाई न्याय गर। हत्यारालाई सार्वजनिक गर। बालबालिका मार्न पाइँदैन। बालबालिका मार्न पाइँदैन। घुसपेट मुर्दाबाद।
यो अहिलेसम्म कोही यहाँनिर को पत्रकार कोही आउनु
घुसपेट बन्द गर। नालायक प्रहरी प्रशासन मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद। हत्यारालाई कारबाही गर। समीर माझीलाई न्याय दे. समीर माझीलाई न्याय दे. समीर माझीलाई न्याय दे. बालबालिका मार्न
अहिले हामी चाहिँ यो उदयपुर यो रामपुर भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ एकजना समीर माझी चाहिँ सायद उहाँलाई चाहिँ एउटा यहाँनिर दुर्घटनाको क्रममा उहाँको ज्यान गएको रहेछ र तर यहाँ आज 3 दिन भएको हुँदाखेरि पनि उहाँहरूको चाहिँ एउटा सब बुझ्ने र उहाँहरूको कुनै पनि पीडित पक्षसँग कोहीसँग वार्ता नभएको कारणले चाहिँ उहाँहरू आज बाटो ठप्प पारेर चाहिँ यहाँनिर आन्दोलनमा आएको देख्न सकिन्छ।
घुसपेट बन्द गर। हत्यारालाई सार्वजनिक गर। घुसपेट बन्द गर। घुसपेट बन्द गर। हत्यारालाई कारबाही गर।
यो सम्बन्धित निकायहरूमा यो ध्यान दिनु होला।
नालायक प्रहरी प्रशासन मुर्दाबाद।
यो हरेक कुराहरूमा तपाईँको हरेक अहिलेको टाइममा यो
नालायक प्रहरी प्रशासन मार्न पाइँदैन।
हेर्नुहोस् ल,
बालबालिका मार्न पाइँदैन। बाल श्रम अन्त्य गर। बाल श्रम अन्त्य गर। बालबालिका मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। नालायक प्रहरी प्रशासन मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद। घुसपेट बन्द गर। घुसपेट बन्द गर।
उहाँ चाहिँ हाम्रो पीडित पक्षको बुवा हुनुहुन्छ। उहाँ लगभग आज 3 दिनसम्म चाहिँ उहाँको एउटा छोरा गुमाउनु पर्दा आज सरकार पक्षले कुनै पनि एउटा निष्पक्ष एउटा उनीहरूले एउटा फैसला नभएको कारणले आज उहाँहरू सडकमा आउनु बाध्य भएको देख्न सकिन्छ र यो सम्बन्धित निकायबाट यो कुराहरू ध्यान दिनु होला।
घुसपेट बन्द गर। नालायक प्रहरी प्रशासन मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन।
र अहिले जति पनि काठमाडौँ हामी लाग्दैछौँ, धरानबाट यता जुन उदयपुर हुँदै हामी लागेको मान्छेहरू सबैजना यो भिडियो हेरेर अहिले यताको बाटो सबैजना सबैतिर ब्लक छ।
बालबालिका मार्न पाइँदैन। प्रहरी दमन मुर्दाबाद। नालायक प्रहरी प्रशासन मुर्दाबाद।
हजुरहरूले केही समय वेट गरेर यो बाटो चाहिँ अपनाउन सक्नुहुन्छ हजुरले।
मान्छे मार्न पाइँदैन। घुसपेट बन्द गर।
हजुर बुवा नमस्कार। ल हजुर चाहिँ पीडितको बुवा भन्नुभयो हो? ए सरी, हजुर पीडितको बुवा हुनुहुन्छ।
नालायक प्रहरी प्रशासन मुर्दाबाद।
आज यहाँ किन आउनुभएको, आज कति दिन, यो के कारणले चाहिँ यहाँ आउनुभएको भन्नुहोस् त?
हजुर, हामी 3 दिन भइसक्यो आएको, भयो 3 दिन भइसक्यो।
यहाँ 3 दिन भयो। तपाईँहरूको एउटा माग के छ, मागको जायज के हो खास गरी?
मागको चाहिँ हामीले चाहिँ के भन्दाखेरि दोषीलाई चौकीमा ल्याएर थुन्ने, अनि त्यसपछि अरू विषय लिएर जाने।
हजुर हजुर,
अनि काम हाम्रो 3 दिन भइसक्यो, आजसम्म केही भएको छैन।
आज कति दिन भयो तपाईँहरूको? आज
हुन्छ हुन्छ हुन्छ, हत्यारा ल्याउने, थुन्ने, अनि त्यसपछि कारबाहीमा राखेर अनि त्यसपछि गर्ने। 3 दिन भयो
यहाँनिर तपाईँहरूले सबसम्म पाएको छैन भन्ने सुनिरहेको छु, के हो यो सत्य हो?
हामीले। हजुर,
सबसम्म अहिले पाएको छैन भन्ने कुरा सुनिरहेको छु हो?
अहिले पाएको छैन, देखेको पनि छैन, अहिले देखेको पनि छैन। हामीले घटना भएपछि हामीले देखेकै छैन, देखेकै छैन। हतियार पुलिस थानामा डेट भएदेखि हामीले देखेको छैन। र अब कुखुरा चला जस्तो मारेर मारेपछि पुलिस प्रशासनले दोषीलाई पक्रेर अहिलेसम्म ल्याउन सकेको छैन।
हजुर हजुर, पुलिस प्रशासनबाट तपाईँहरूलाई के जवाफ दिइरहेको छ उताबाट?
उतादेखिको हुन्छ हुन्छ हजुर हजुर हुन्छ हजुर ल्याउँछौँ ल्याउँछौँ हजुर, कन्ट्याक्टमा छु हजुर, म ल्याउँछु ल्याउँछु मात्रै भन्छ।
हजुर, आज 3 दिन भइसक्यो, अहिलेसम्म केही अथवा उहाँको गाडी चाहिँ के छ, गाडी चाहिँ समाज छ कि ट्र्याक्टरले चाहिँ हानेको?
3 दिन भइसक्यो, अहिलेसम्म ल्याएको छैन। हेर्नुहोस्, गाडी एउटा ट्र्याक्टर छ राखेको, ट्र्याक्टर छ, ट्र्याक्टरले हानेको,
भाइ भन्नुभएको है?
मेरो छोरो
ए छोरो हो, ए छोरो कति वर्ष हुनुहुन्छ उहाँ?
उहाँ 15-16 वर्ष, यो माघले 16 वर्ष पुग्नु।
15-16 वर्षको। हजुर हजुर। ए
एउटै छोरा थियो, एउटै छोरा थियो।
तपाईँको एउटै छोरो यो। हजुर, आज सरकार पक्ष तपाईँ असन्तुष्टि हुनुहुन्छ, किनभने एउटा पीडा भोगेको बेला सरकार पक्षले चाहिँ तपाईँलाई एउटा सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै तपाईँलाई आज सडकमा आउनु बाध्य भइरहेको छ।
अनि त्यसै एकदम अहिले पीडितमा छु, मलाई बाध्यमा आउनु परिरहेको छ। अहिलेसम्म त्यो केही पनि भएको छैन, केही पनि भएको छैन।
3 दिनसम्म अहिलेसम्म केही पनि भएको छैन है।
ल्याइदिन्छु ल्याइदिन्छु, आउँछ पर्खनु अलिकै यस्तो उस्तो भनिरहेको छ।
हजुर
एक दिन अब अहिले आउँछ, 1 घन्टामा आउँछ, 2 घन्टामा आउँछ, भोलि आउँछ भनेर पर्खाएर रात बिताइएको छ त्यत्तिकै।
हजुर हजुर। तपाईँ हजुर हजुर, यो तपाईँहरूको जुन आन्दोलन छ नि सर है, कति के छ, कहिलेसम्म चाहिँ तपाईँहरूको जारी रहने छ, यो कुराहरू के छ तपाईँहरूको?
अनि हामी अहिले यत्तिकै पीडामा बसिरहेको छौँ। अब तपाईँको यो के भनेदेखिको अब अपराधी चाहिँ यहाँ आइपुग्दैन, ननिकाल्नुसम्म हामी आन्दोलन गरिरहेको छौँ।
हजुर हजुर।
ननिकाल्नुसम्म हामी गर्न
तपाईँहरूको हजुर, तपाईँहरूको जबसम्म माग जायज हुँदैन तबसम्म तपाईँहरू सडकमा उत्रिन चाहनुहुन्छ। ओके, आज यो सुरुको दिन हो, पहिलो दिन हो,
3 दिनपछिको सुरु, 3 दिनपछिको यो सुरुको दिन हो।
3 दिन। ए हजुर,
तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग पहिला अपराधीलाई ल्याउने, अनि त्यसपछि त्योसँग
एकछिन बसेर गर्नु न ल।
अपराधीले ल्याउने, अनि त्यसपछि कारवाही गर्ने, कारवाही गरिसकेपछि अरू अनि काम अगाडि बढाउने हाम्रो माग त्यो छ।
के हो यो घुसपेट भएको भनिन्छ हो?
एकतर्फी मात्रै छ। अब
उहाँहरूको जुन गाडी पछिको कुराहरू के भइरहेछ, के अहिलेसम्म कन्ट्याक्ट भएन तपाईँहरूसँग?
के ल्याउँछु मात्रै भन्छ, हामी खोज्दैछौँ गर्दैछौँ, सम्पर्कमा हुँदैछ भनेर भन्छ, तर त्यसरी ल्याएको छैन, अहिलेसम्म ल्याएको छैन,
एकतर्फी कुरा गरिराख्नु भएको छ।
सार्वजनिक भएको छैन, एकतर्फी मात्रै भइरहेको छ।
अब यो अनिश्चितकालीन बन्द हुन्छ, यो माग पुरा नहुन्जेल यहाँ
दोषी नआउन्जेलसम्म
न्याय नपाउन्जेल। तपाईँहरूले लास पनि बुझ्नु भएको छैन।
छैन, बुझेको छैन, देखेको छैन, लास देखेकै छैन।
देखेको छैन, मरेदेखिको देखेको छैन।
लास कहाँ छ? लास कहाँ छ पनि थाहा छैन।
के छ हामीले देखेको छैन। धरानमा छ भन्छ, क्याम्पमा छ भन्छ, कहाँ छ थाहा छैन, त्यो देखेको छैन। र तपाईँको ट्र्याक्टरले किचाएर विक्रम पाण्डेको ट्र्याक्टर चालक, त्यसको विशाल पाण्डे चालक, अनि होइन अनि चालक थियो। अनि त्यसपछि अब त्यो हानेर त्यो ट्र्याक्टर भगाएछ। ट्र्याक्टर भइसकेपछि त्यसपछि यहाँ बुद्ध चोकमा ट्र्याक्टर ल्याएर पक्रेछ। त्यो ट्र्याक्टर पक्रिँदाखेरि मान्छे पक्रिनु सकेन।
हजुर,
किन पक्रिनु? त्यतिखेर पक्रिनु सक्थ्यो।
यो जुन घटना छ नि, जुन घटना चाहिँ कहाँनिर कुन ठाउँमा भएको खास जुन सम्बन्धित यो?
खोक्सिला
हजुर
सात पत्रे के पो भन्छ हौ त्यसलाई, नयाँ टोलै भन्छ।
नयाँ टोल
हजुर,
कालीखोला सातपत्रे मठ
यो चाहिँ अस्ति के बेलुका साइड भएको यो?
बेलुका
बेलुका ए 6 बजे हो।
हिँड्दै पनि गरौँ।
शुक्रबार
ल हजुरहरूको यो सम्बन्धित भिडियो यो
काम ट्र्याक्टरमा बोलाएको थियो,
हजुर,
गर्थेन, तर त्यही दिन चाहिँ उसैले मालिक
गर्दैन थियो। त्यो दिन
त्यही दिन मात्रै,
आएर बोलाएर लगेको।
बोलाएर लगेर, हजुर
त्यही दिन मात्रै।
स्कुल जाने मान्छेलाई बोलाएर लगेको,
त्यही बोलाएर
ए स्कुल जाने बच्चा हो?
स्कुल जाने बच्चा हो, बोलाएर लगेको छ।
कतिमा पढ्थ्यो?
7
ए
उहाँ चाहिँ त्यो जुन हुन्छ नि
श्रीकोशी जनता माध्यमिक विद्यालय।
यो जुन छ नि यो बाटो क्रस गर्ने टाइममा यो हानेको हो कि यो के कसरी यो जुन हुन्छ नि, तपाईँलाई के थाहा छ यो बारेमा? जस्तै
मलाई चाहिँ त्यो थाहा भएन,
हजुर हजुर, जस्तै हुन्छ नि अब हिँड्ने क्रममा या बाटोमा हिँड्ने क्रममा लागेको या के त्यस्तो के हो, त्यो के कुरो हो थाहा हुन्छ? हजुर,
यस्तो भयो, उसको ट्र्याक्टरले मारो, कसरी मारो कसैले देखेको छैन।
ट्र्याक्टरले मारो त कसरी मारो देखेको छैन,
अहिलेसम्म केही थाहा छैन
लास देखेपछि यो कसको बच्चा हो, यो को भन्दाखेरि।
तर यो ट्र्याक्टरमै काम गर्ने हो भनेर हामीले दोषी ठहराएको छौँ।
है?
उसकै लगेको हो, अनि दिनभरि काम लगाएर अनि त्यसैले पेलेर मारेको,
ए पुरै पेलेको छ गाडीले।
पेलेको छ। फोटोमा हेर्दाखेरि पेलेको देखिएको छ।
उहाँहरूको एउटा के हो भने सम्बन्धित तपाईँहरू लास पनि बुझ्नु पाउनु पर्यो होइन, भेट्नु पाउनु पर्यो। तपाईँहरू एउटा भनौँ न तपाईँहरूको क्षतिपूर्तिदेखि लिएर हरेक कुरा यो कारबाही दोषीलाई कारबाही हुनु पर्यो।
हुनु पर्यो, कारबाही हुनु पर्यो, दोषीलाई कारबाही हुनु पर्यो। र दोषीलाई कारबाही भइसकेपछि
नत्र हजुर जबसम्म यो कारबाही हुँदैन तबसम्म यहाँनिर अनिश्चितकालको लागि यो बन्द हुनेछ।
हजुर दोषी भेटाएर ल्याउनु पर्यो।
ल हस् त, उहाँ हजुर चाहिँ दिदी ए फुपू, ए फुपू, ए फुपू, हजुर
मेरो फुपू
सहारा थियो मेरो भाइको,
हजुर।
जाउँ।
तपाईँ के भन्नुहुन्छ दिदी? यहाँ उहाँहरू एउटा होइन सम्बन्धित यो निकायबाट भिडियोबाट हेरिरहेको हुनुहुन्छ होइन, तपाईँहरूको के छ, तपाईँहरू के कसरी के भन्न चाहनुहुन्छ?
म त धरानमा बस्छु, मेरो घर धरान हो।
ए हजुर हजुर।
अनि मेरो घर चाहिँ धरानमै बनाएको छु, भर्खरै बनाएको हो। अनि म चाहिँ धरानमै बस्छु।
ए
मलाई त्यति केही पनि थाहा थिएन यहाँ। अनि एक्कासी भाइले फोन गरेर भदै खस्यो भन्दाखेरि म हरर धरानदेखि कुदेर यहाँ आएँ। यहाँ आउँदाखेरि लास पनि छैन, केही पनि छैन। इमर्जेन्सीमा पनि कति मैले खोजेँ, भेटिनँ। अनि भाइ यहाँ त धरानमा त लास छैन, म त त्यहीँ नजिक अब त्यो बगरकोटदेखि पारी देउरालीमा मेरो घर छ बनाएको, अनि त्यहाँनिर बनाएको छु। अनि म आएँ, क्याम्पमा खोजेँ, क्याम्पमा खोज्दाखेरि कहीँ भेटिनँ। अनि इमर्जेन्सी सबै खोजिसकेँ, कहीँ भेटिनँ। अनि भाइ यहाँ ल्याएको छैन, त्यहीँको रामपुरको हस्पिटलमा खोज भने, भदै खसो दिदी भनौँ। अनि ट्र्याक्टरमा लगेको थियो फकाएर। अनि फकाएर लगेपछि दिनभरि काम लाग्यो। अनि राति भएपछि चाहिँ अनि घर आउने क्रममा चाहिँ पेलाएर मारो भनौँ। अनि जाँदाखेरि यति ब्लड बगेको थियो अरे त्यहाँनिर, यस्तै मेन रोडमै मारेको रहेछ। अनि एकचोटि पेलाएछ खुट्टामा, अनि त्यसपछि फेरि टाउकोतिर पेलाएर मारिदिएछ।
हजुर।
त्यस्तो गरेर बिजोग पारेर मारेर अनि कहाँ लग्यो के गर्यो अहिले भदैको लासै हेरेको
अहिलेसम्म तपाईँहरूलाई केही थाहै छैन, लासै भेट्नु पनि पाएको छैन, हेरेको केही पनि छैन है?
हेरेकै छैन। यत्रो दिन भयो। फेरि यो यहाँको प्रशासनले चाहिँ कुरै नसुन्ने पुलिसहरू रहेछ। अब एकतर्फी बोलिरहेछ, अनि एकतर्फी बोलेर हाम्रो कुरा चाहिँ खोज्दैछौँ गर्दैछौँ, 3 दिन भइसक्यो, कहिले निकाल्नुहुन्छ त?
हजुर हजुर।
खोज्दैछौँ गर्दैछौँ भनेको भनेकै हुनुहुन्छ। कि पिरानाले सरहरूले सबै गरिदिनुहोस्, यो न्याय त्यो पीडितलाई दिलाइदिनुहोस् हजुरहरूले। मलाई त टेन्सन छ। ल त हस्, धन्यवाद।
हस् त दिदी, हजुरहरूको यो मागको पुरा होस् भन्ने र हामीले एउटा भिडियो चाहिँ यो सम्बन्धित निकायमा हामीले पठाउनेछौँ र उहाँहरूको एउटा यो समस्याबाट चाहिँ चाँडै सल्भ होस् भन्ने चाहन्छु र सम्बन्धित निकायबाट यो भिडियोहरूले यो भिडियो हेरेर हजुरहरूले सम्बन्धित निकायमा उहाँहरूले अहिलेसम्म चाहिँ तपाईँको लास पनि जुन बुवा मम्मी दिदीहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म लास पनि भेटेको छैन र तपाईँको ट्र्याक्टरले चाहिँ पेलेर चाहिँ उहाँहरूलाई जस्तो यो गरिरहेको रहेछ। र अहिले उदयपुर यो जुन रामघाट भन्ने ठाउँमा पुरै हामी रामपुर भन्ने ठाउँमा चाहिँ त्यो अहिले घटना घटिरहेको छ र यहाँनिर अहिले बाटोहरू पुरै बन्द छ। हजुरहरूले काठमाडौँको बाटोहरू पनि अपनाउँदाखेरि यो बाटो नआइदिनु होला र यो भिडियो चाहिँ सम्बन्धित निकायमा पुगेर यो यस्तो सल्भबाट चाहिँ अब पीडित पक्षले न्याय मिलोस् भन्दै यो भिडियोहरू अलि यहीँ यसलाई अलि यहीँ कुरा गर्दैछौँ र बाँकी कुराहरू केही भयो भने हजुरलाई फेरि अपडेट गर्नेछु। हस् त, धन्यवाद।